नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। यति बेला हामीलाई हेर्दै हुनुहुन्छ माडी समाचार युट्युब च्यानलमा र हामी माडी बहसको यो विषयमा रहेका छौँ र आज हामी विशेष त कुराकानी गर्दैछौँ भरतपुर माडी ठोरी हुलाकी सडकको मापदण्डको विषयमा, जहाँ स्थानीयहरूले असन्तुष्टि जनाएका छन्। यस विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। पछिल्लो समय चितवनमा रहेको भरतपुर माडी ठोरी हुलाकी सडकको मापदण्डको विषयलाई लिएर स्थानीय बासिन्दाहरूले असन्तुष्टि जनाएका छन्। राजपत्रमा उल्लेख भएअनुसार उक्त सडकको चौडाइ 32 मिटर हुने भनिएको भए पनि सडक डिभिजन कार्यालयले फरक फरक मापदण्ड उल्लेख गरेको भन्दै स्थानीयले असन्तुष्टि जनाएका छन्। यसै विषयमा रहेर आज हामी भरतपुर माडी ठोरी हुलाकी सडक सरोकार समितिका संयोजक श्याम बिष्टसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर आराम छु, आराम छु।
सर, यो भरतपुर माडी ठोरी हुलाकी सडकको मापदण्डको विषयमा तपाईँहरूको असन्तुष्टि छ अरे, खासमा के कुरामा चाहिँ तपाईँहरूको असन्तुष्टि रह्यो?
धन्यवाद। एकदम समसामयिक महत्त्वपूर्ण विषयमा सवाल उठाउनुभयो। सबभन्दा पहिला त हाम्रो यो यसलाई असन्तुष्टि भनौँ अथवा के भनौँ, हाम्रो भाषामा चाहिँ यो हाम्रो आफ्नो सरोकार भनौँ, यसलाई हामीले जान्न चाहेको, बुझ्न चाहेको के हुँदैछ भन्ने कुराहरू। यदि हामीलाई पिरमर्क परेको छ, जनतालाई पिरमर्क परेको छ भने सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहेको हो। र अहिले हाम्रो सरोकार भनेको के हो भने, अहिले तपाईँले पृष्ठभूमिमा पनि पढिराख्नुभयो, यो पछिल्लो समय यो सडक खण्डको भरतपुर माडी ठोरी हुलाकी सडक खण्डको मापदण्ड, यो घर जग्गाहरू नक्सा पासहरू गर्दाखेरि 25-25 मिटर र 50 मिटरको बाटो र 6-6 मिटर सेटब्याक गरेर 12 मिटर गरी 62 मिटर भित्र पर्ने जग्गा घरहरूको धितो अथवा वित्तीय संस्थाहरूले बैंकिङ कारोबारहरू नगर्ने, वित्तीय कारोबारहरू नगर्ने र त्यसपछि नगरपालिका महानगरपालिकाले पनि नक्सा पास गर्दाखेरि त्योदेखि बाहिर रहेर मात्रै नक्सा पास गर्ने भन्ने भइसकेपछि यो कुन नियम, कुन विधि, कुन विधानका हिसाबले कहाँ छ भन्ने गरी हामीले खोजबिन गऱ्यौँ। र त्यसको साथसाथै के कुरा पनि आयो भने अतिक्रमण चाहिँ गर्ने तर क्षतिपूर्ति कति पनि नदिने, घर पर्छ जग्गा पर्छ जे पर्दाखेरि पनि क्षतिपूर्ति नदिने भन्ने कुराहरू आइसकेपछि र सरकारकै तहबाट गरिएको यो हुलाकी सडकको डिपिआर तयार गर्दाखेरि जुन चाहिँ यो बाटोभित्र हुने क्षति कति छ त भनेर गर्दाखेरि जम्मा 15-15 मिटर गरेर 30 मिटरको बाटोको क्षति EIA गर्दाखेरि निकालेको रिपोर्टले गर्दाखेरि पनि करिब 1600 घरहरू भरतपुरदेखि ठोरीसम्मको 1600 घरहरू चाहिँ भत्काउनु पर्ने, नष्ट हुने र त्यो भित्र कतिपय विद्यालयहरू, सरकारी कार्यालयहरू, वडा कार्यालयहरू, प्रहरी कार्यालयहरू, सामाजिक सङ्घ संस्थाका कार्यालयहरू समेत पर्ने यो जुन अवस्था छ, यो अवस्था हामीले नीति नियमहरू खोजेको र त्यसपछि यदि यसरी क्षति हुन्छ भने यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले सरकार बढाएको, चासो बढाएको हो र यो विषयमा हाम्रो गम्भीरतापूर्वक ध्यान गएको छ। र तपाईँले पृष्ठभूमिमा राख्नु भएको जस्तै पछि हामीले खोज्दै जाने क्रममा राजपत्रमा उल्लेखित भएको यो बाटोको 10-10 मिटर गरेर 20 मिटर बाटोको सीमा र 49 सालमा आएर 6 मिटर सेटब्याक राखेर जम्मा 32 मिटर चाहिँ राजपत्रमा उल्लेख भएको रहेछ। त्योदेखि बाहेक यता आएर कानुनहरू बनेको यो आधारमा हामीले गरेको भन्ने कागजपत्रहरू हामीले काहीँ पनि पाएनौँ। र त्यसपछि यो विषयमा हामीले उठाएको अर्को चासो के हो भने बिना नियम बिना कानुन अन्धाधुन्दा हिसाबले हिँड्ने र त्यसपछि जनताको धन सम्पत्तिको व्यवस्था गर्ने उदास गर्ने जुन प्रवृत्ति छ यसको हामीले विरोध गरेको।
तपाईँहरूले जुन माडी भनेर माडी हुँदै रेलमार्ग चढ्ने कुरा थियो, त्यो चल्ने कुरा चाहिँ बन्द भयो, हेटौँडा हुँदै जाने भयो। अब बल्ल बल्ल सडक विस्तार हुन लागेको थियो, त्यसमाथि तपाईँहरूले झमेला सुरु गर्नुभयो।
अब यसलाई झमेला भन्दा पनि हामीले त सचेत गराएको होइन र राज्यलाई जनताको यति धन सम्पत्ति नष्ट हुँदैछ, यसमा तिम्रो दृष्टिकोण के छ, यो बस्तीको बिचबाट नेसनल हाइवे टाइपको बाटो जान हुन्छ कि हुँदैन, यसमा राज्यको दृष्टिकोण के हो, अन्तर्राष्ट्रिय नीति नियम र मापदण्डहरूले के भन्छ, र त्यसपछि विकास कसका लागि, जनतालाई डोको बोकाएर हिँड्न पर्ने भइसकेपछि आफूले डोको बोकेर हिँड्ने र आउने विकास त्यो जनताले कसरी विकास भनेर अनुभूत गर्छ। र अर्को कुरो हामीले सुझाएको कुरा के हो भने यो बस्तीको बिचबाट जाने जुन बाटो छ त्यो चाहिँ यसको एउटा मापदण्ड होस्, जुन चाहिँ अहिले जुन ट्राफिक चलिरहेको बाटो छ, जुन अहिले ठोरी माडी केरुङ जोड्ने यो त्रिदेशीय मार्गको रूपमा जुन विकास गर्न खोजिएको छ, यसले बस्ती छलेर लगियोस्। त्यो त मैले के कुरा जोड्दै थिएँ भने यो जुन अहिले भइराखेको बाटो छ, चलिराखेको बाटो, साबिकको बाटोलाई चलेर जाँदाखेरि जस्तै अहिले हामीले उल्लेख गरेको चाहिँ टोटलमा 30 मिटर 32 मिटर गरेर जाँदाखेरि पनि त्यसमा अब जनताहरूले मान्नुपर्छ, त्यो कुरामा जानुपर्छ भन्ने हाम्रो कुरा छ। तर जुन नेसनल हाइवे टाइपको कुरा बाटो छ, त्रिदेशीय जोड्ने ठोरी माडी केरुङको कुरा जुन छ, त्यो सडकलाई चाहिँ बस्तीदेखि अलिकति बाहिरबाट बस्ती छलेर लगियोस्, त्यसको विकल्प खोजियोस् भनेर अहिले एउटा बस चाहिँ चलेको छ, आम रूपमा बस चलेको छ। जस्तै तपाईँको यता माडीको सन्दर्भमा भन्ने हो भने रिउखोला कटिसकेपछि अनि रिउको किनार हुँदै बगाइ निस्कँदाखेरि उपयोगी हुन्छ, त्यसले जङ्गली जनावरको नियन्त्रण गर्छ, बाढीको नियन्त्रण गर्छ। त्यहाँ प्रशस्त रूपमा जमिनहरू चाहिँ राज्यलाई प्राप्त हुन्छ, खेर गएका जमिनहरू बगाइहरू चाहिँ त्यो बाढीमा परिणत हुन्छ भने यता वारीतिर यता ब्रह्मबार विश्वजारी हुँदै राप्तीको किनार किनार चाहिँ जग्गा निस्किँदाखेरि अथवा यता कतिपय साथीहरूले यता केरुङ घोलबाट जाँदाखेरि उपयुक्त हुन्छ भन्ने त्यो एउटा बसको रूपमा चलेको छ। बसमा सबै एउटै कहाँनिर छौँ भने विकल्प खोजेर यो ठुलो हाइवेको चाहिँ विकल्प खोजियोस्, बस्तीदेखि बाहिरपट्टि लगियोस् भन्ने एउटा चाहिँ बस चलेको छ। त्यहाँ ल्यान्ड पुलिङको हिसाबले पनि विकास गर्न सकिन्छ कि, त्यो योजना बनाएर लिएर आउन सकिन्छ कि भनेर पनि कुराकानीहरू उठेका छन्। र अहिले तपाईँले राख्नु भएको चाहिँ हामीले विरोध वा हामीले समर्थन भन्ने भन्दा पनि यो विषयमा सबैको समर्थन छ।
सर यो
यहाँ हुनुभएका हामीले उठाएको जे जे कुराहरू उठाएका छौँ, यहाँ हुनुभएका माननीयहरू, यहाँको महानगर, यहाँको नगरपालिका जनप्रतिनिधिहरू सबै जनताको तहबाट उठेको भरतपुर माडी ठोरी हुलाकी सडक सरोकार समितिले उठाएको विषयहरू सान्दर्भिक छन्। यसमा समय अनुकूल जनताको मागहरू चाहिँ सम्बोधन हुनुपर्छ भन्ने कुरामा कसैको विमति छैन। त्यसले गर्दाखेरि हामीले त्यसको विरोध गर्ने भन्दा नि यसको चाहिँ सरकार बढाएका हुन्। जहाँसम्म अहिले तपाईँले रेलमार्गको कुरा गर्नुभयो, त्यो रेलमार्ग त अहिले न्युजहरूमा आइरहेको छ। राष्ट्रिय निकुञ्जका कारणले गर्दाखेरि त्यसले चाहिँ आफ्नो बाटो फेर्नु परेको, त्यसको चाहिँ पहिला भएको सर्वेको लाइन चाहिँ फेर्नु परेको भन्ने कुराहरू आएको छ। त्यस कारणले गर्दाखेरि हामीले उठाएका कुराहरू जनताको धनजनको क्षतिप्रति राज्य गम्भीर हुनुपर्छ, राज्यको ध्यान जानुपर्छ र के गर्ने के नगर्ने भन्ने बारेमा राज्यले गम्भीरतापूर्वक सोध्नुपर्छ र महिना 6 महिना 4 महिनामा यो सडकको मापदण्ड फेर्दै फेर्दै जनतालाई चाहिँ मारमा पार्ने कुराको अन्त्य गर्नुपर्छ र दीर्घकालीन सोचको साथमा अहिले दिएको मापदण्ड कति समयसम्म टिक्ने हो त? जहाँ तपाईँको 3 महिना 4 महिना 6 महिना 1 वर्षमा त्यहाँ 3-4वटा मापदण्ड फेरिन्छन् भने अनि त्यो मार त प्रत्यक्ष जनतालाई पर्यो नि। त्यस कारणले गर्दाखेरि अहिले जनताहरूलाई चाहिँ नयाँ सुकुम्बासीहरू जाने, यदि हामीले यो बिचबाट त्यो हिसाबले जाने भने सर्लक्क मलाई लाग्छ एउटा दुईवटा घर हाकिम चोकदेखि ठोरीसम्म पुग्दा एउटा दुईवटा घरदेखि बाहेक अरू कुनै घरहरू रहँदैनन्, थुप्रै मान्छेहरूको जमिनहरू रहँदैन। अनि त्यसमा राज्य चाहिँ क्षतिपूर्तिको बारेमा मौन छ अथवा मौन मात्रै होइन, हामी दिन सकिँदैन भनेर राज्यले भन्छ भने अनि जनताले यसमा आफ्नो गुनासो राख्दैनन् र स्वाभाविक हिसाबले राख्छन्। अहिले हामीले उठाएको कुरा चाहिँ यो हो।
सर तपाईँहरूले विकल्पको कुरा उठाइरहँदा यो विकल्पको बाटो खोज्दाखेरि फेरि समस्या उत्पन्न हुने त होइन?
होइन, विकल्प भन्नाले तपाईँको एउटा कुरा त मैले यहाँ उठेको बसको बारेमा दुई तिनवटा कुराहरू गरेँ। एउटा विकल्प बाटोको साइड नै चेन्ज गरेर अहिले जुन ठुलो हुलाकी मार्ग छ बस्तीदेखि बस्ती कम भएको क्षेत्रबाट लाने एउटा विकल्पको कुरामा बस चलेको छ। अब अर्को विकल्पको कुरामा जनतालाई उचित किसिमको क्षतिपूर्ति, ठिकै हो, हामीले हाम्रो जुन क्षति भएको छ त्यो क्षतिपूर्ति पायौँ भन्ने प्रकारको क्षतिपूर्तिको कुरा। त्यसपछि अर्को विकल्पको बारेमा कुरा चलिरहेको छ यहाँ यो ल्यान्ड पुलिङ को व्यवस्थापन गरेर यो परियोजना अन्तर्गत पनि अगाडि बढाउन सकिन्छ कि भनेर। त्यसले गर्दा विकल्प भन्ने बित्तिकै यो बाटो सार्ने मात्रै कुरा आयो कि भन्ने कुरा सोच्नु हुँदैन र त्यसरी आएको पनि छैन। अथवा योदेखि बाहेक हामीले नदेखेको तर जनता, राज्य, विकास सबै कुरालाई जोड्न सक्ने अरू कुनै विकल्प छ कि भने तपाईँहरू जस्तो मिडियाका साथीहरूले पनि खोजेर त्यसलाई चाहिँ एउटा बहसमा ल्याइदिने वा अरू त्योसँग विज्ञता प्राप्त गर्नुभएको महानुभावहरूले नै यो विकल्प हुनसक्छ भन्ने हिसाबले चाहिँ लानुपर्छ भन्ने हाम्रो कुरा हो। र यो संसारमा निर्विकल्प भन्ने कुरा केही छैन, यसैको आधारमा हामीले कुराकानी चलाएको हो।
हामीले फेसबुकमा भोटिङ गराउँदा माडीका धेरैजनाले चाहिँ के भन्नुभएको थियो भने 62 मिटर हुनुपर्छ भनी आफ्नो विचार राख्नुभएको छ। तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँहरूले फेरि 32 मिटर राख्ने भनेर तपाईँहरूले माग राख्नु भएको छ, तपाईँहरूको माग त्यो रहेको छ। अब 62 मिटर हुनुपर्छ भनेर धेरैजनाले भन्नुभएको छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, हामीले पहिलो कुरा त 10-10 मिटरको माग हामीले राखेको होइन, राज्यले आफ्नो नियम कानुनमा लेखाएको छ। राज्यलाई नियम कानुन अनुसार हिँड भनेको हामीले, त्यो हाम्रो माग होइन, होइन, आफ्नो नियम कानुनमा हिँड, नियम कानुनदेखि बाहिर हिँडेर जनतालाई चाहिँ पिरमा पार्न हुँदैन भन्ने हो। दोस्रो कुरो 62 मिटरको माग गर्ने पक्षको त म पनि हो, मलाई पनि भोटिङ गर्नुहोस्, मेरो नि एक भोट हो 62 मिटरमा। तर त्यो 62 मिटर कहाँबाट हो त भनेर पनि भोटिङ गराउनु नि त, होइन?
हजुर।
हामी 62 मिटरको अहिले नितान्तै महत्त्वपूर्ण सवाल गर्नु हो तपाईँले। मैले फेरि जोड दिएर भने म पनि 62 मिटरको एउटा भोटर हो है, मेरो नि काउन्ट गर्नुहोस्। तर कहाँबाट हो त भन्ने बारेमा यो बसको कुरा हो। म त्यो बसमा संलग्न छु। म सबै साथीहरूलाई यो बसमा संलग्न भएर चाहिँ हामी एउटा साझा निष्कर्षमा निकालौँ, हामीले चाहिँ यो कुराको अनुरोध गरे हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हाम्रो कुराकानी सुन्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। म यो विषयमा जुन एउटा बस भयो, यो माडी मात्रै होइन, म तपाईँकोमा थप्छु भरतपुर माडी ठोरी, यो यहाँसँगको समस्या हो। त्यस कारणले गर्दाखेरि यो जुन समस्या आएको छ, यसले अहिले यो सरोकार समितिका कारणबाट आम मान्छेमा एउटा जिज्ञासा, एउटा चासो, एउटा चाहिँ तत्परता सिर्जना भएको छ। म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यसमा हामी कोही पनि नेगेटिभ छैनौँ, सम्पूर्ण पोजिटिभ छौँ र सबै साथीहरूको चाहना विकास पनि हो, समृद्धि पनि हो र सुरक्षा पनि हो, आत्मसन्तुष्टि पनि हो। यसमा हाम्रो सबैको साझा अभियान छ। र जो जति साथीहरूले सवाल जवाफहरू राख्नु भएको छ, गर्नुभएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। र म फेरि जोड दिएर भन्न चाहन्छु, भरतपुर माडी ठोरी हुलाकी सडक सरोकार समिति विकासको विरुद्धमा होइन, विकासको स्थायित्व त्यो प्रत्यक्ष जनताले पनि अनुभव गर्न पाएको छ। मेरा लागि आएको जुन विकास छ त्यो मैले नै अनुभव गर्न सकिनँ भने त्यो के विकास हुन्छ र? लादिएको विकास होइन, आवश्यकताको विकास हो। म यो कुराको चाहिँ अनुरोध गर्न चाहन्छु। र हामी सबै एकाकार भएर एक भएर लागौँ, अब हाम्रो लक्ष्य प्राप्ति हुन्छ भन्ने कुरामा पनि म अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भरतपुर माडी ठोरी हुलाकी सडक सरोकार समितिका संयोजक श्याम बिष्ट र उहाँसँग रहेर आज हामी विशेष त भरतपुर माडी ठोरी हुलाकीको मापदण्डको विषयमा जुन उहाँहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ यो विषयमा रहेर उहाँसँग रहेर कुराकानी गऱ्यौँ र यिनै कुराकानी सँगसँगै आजको माडी बहस यहीँ सकिन्छ। हामी पुनः अर्को विषयमा अर्को अतिथिसँग कुराकानी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि भने हामीलाई बिदा दिनुहोस् र अन्त्यमा भन्न चाहन्छु, माडी समाचार युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। नमस्कार।